हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ विभिन्न ठाउँका राम्रा घर, घडेरी, जग्गाहरूको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म इटरी चोकबाट यो उत्तरतर्फ रहेको हलगडा चोकबाट पनि तपाईँलाई केही उत्तरतर्फ लिएर जाँदैछु। आज मैले देखाउने एउटा सानो परिवारको लागि चिटिक्क परेको घर जुन यो 6 लेनको हाइवेबाट करिब करिब 50 मिटरकै दूरीमा रहेको छ। अहिले हामी यो घर भएको ठाउँमा आइसकेका छौँ। यो स्क्रिनमा देखेको घर आज मैले यहाँहरूलाई जानकारी अथवा देखाउन लागेको घर रहेको छ। अहिले यो कम्पाउन्ड पनि तपाईँ यो घरको देख्न सक्नुहुन्छ। यो कम्पाउन्डको छेउछेउबाट गएको बाटोबाट यो पश्चिमतर्फको गेटबाट म यहाँहरूलाई भित्र प्रवेश गराउन लागिरहेको छु। हालाकि यसको मेन गेट चाहिँ उत्तरतर्फै रहेको छ। यो घरको मोडा खासमा उत्तरतर्फ हो। अब यो तपाईँ यो सिँढीको भाग पनि देख्न सक्नुहुन्छ, सँगसँगै यो टोयलेटको लोकेसन पनि, टोयलेट बाथरुमको लोकेसन पनि देखिरहनु भएको छ। र फर्स्टमा यो घरमा यो तलको डिजाइन अनुसार यता पश्चिमबाट छिर्दाखेरि, यो पश्चिमको गेटबाट छिर्दाखेरि यहाँहरू फर्स्टमा यो सिटिङ रुममा प्रवेश गर्नुपर्ने हुन्छ अथवा प्रवेश गर्नुहुनेछ। यहाँ अहिले सिटिङ रुममा बेड पनि लगाएर यहाँ एउटा बेड पनि देख्न सक्नुहुन्छ, सँगसँगै मानिसहरू सिटिङ रुममा बसेको पनि देख्न सक्नुहुन्छ। अब म फर्स्ट रुममा यहाँलाई लिएर गएँ। यो फर्स्ट रुम अहिले बेडरुम बनाइएको छ। यसमा पनि यो ठुलो रुम छ, तर यसलाई सटर अगाडि लगाएर भोलि पसलहरू चल्ने अवस्थामा पसलको लागि पनि डिजाइन गरिएको छ। यदि तपाईँ यो चाहनुहुन्न भने सटरलाई रिमुभ गरेर यसलाई कोठामा पनि परिणत गर्न सक्नुहुन्छ। त्यसै गरी म यहाँ भएको अर्को ठुलो दोस्रो बेडरुममा लिएर जाँदैछु, जहाँ तपाईँले यो दुईवटा बेडहरू लागिरहेको पनि देख्न सक्नुहुन्छ। भित्र राम्रोसँग सजाव गरेको यो कोठा रहेको छ। अब यो घर बनेको करिब करिब 1 वर्ष भएको छ। यो नयाँ मापदण्ड अनुसार तयार गरिएको घर हो, एकदमै दह्रो छ। यो यहाँहरूले कागजपत्र हेर्दा पनि लिने हुँदाखेरि सबै कुरा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अब यस पश्चात म यहाँहरूलाई यहाँ रहेका यो बाथरुमको अवस्था कस्तो छ भनेर देखाउन लागिरहेको छु। यो टोयलेट र बाथरुम एकै ठाउँमा छ। अब यहाँ भित्र लगाएका टाइलहरू यहाँले सम्भवतः देखिरहनु भएको होला। यहाँ लगाएका गियरहरू, टोयलेट र बाथरुमको अवस्था यस्तो छ। टोयलेट र बाथरुमको अवस्था देखाइसकेपछि अब म यहाँहरूलाई यो छतमा लगेर वरिपरिका दृश्यहरू देखाउने कोसिस गर्दैछु। अहिले हामी सिँढीबाट माथि छततर्फ उक्लँदैछौँ। यो छतमा जाने बित्तिकै यहाँले यहाँ फर्स्टमा यो पानी ट्याङ्कीको स्ट्यान्ड देख्न सक्नुहुन्छ, जहाँबाट पानीका सप्लाईहरू गरिएका छन्। र यतापट्टि यो माथिल्लो तलाको लागि भर्याङ पनि तयार गरिसकिएको छ। अब फर्स्टमा यहाँ टिन लगाएर यसरी किचनलाई डिजाइन गरिएको छ यो छतमा। अब किचन देखाइसकेपछि यहाँ म तपाईँलाई बाहिरी नजारा देखाउन लागिरहेको छु। मेन 6 लेनको रोड त्यही नै हो। यत्र यत्र विशाल घरहरू छन् वरिपरि। यहाँ पिच रोड, यहाँ बाटैसम्म पिच रोड पनि आइसकेको अवस्था छ र उता अगाडिबाट आउने यो रोड पनि निकट भविष्यमै पिच रोड हुने मैले यहाँ कुरा बुझेको छु। अब म यहाँहरूलाई उत्तरतर्फको भागमा लिएर जाँदैछु। उत्तरतर्फ पनि यो 3 साढे 3 तलेका घरहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अगाडिको मेन गेट यस्तो रहेको छ भने यहाँ एउटा कार र दुई चारवटा बाइकहरू पार्किङ गर्न कुनै समस्या छैन, पार्किङ राम्रो रहेको छ। यसरी टिन लगाएर यो किचनलाई यहाँ डिजाइन गरिएको छ। यदि तपाईँ तलको भन्दा बढीको रुमहरू निकाल्न चाहनुहुन्छ भने यहाँले यो माथिल्लो तलालाई खरिद गरिसकेपछि केही मोडिफाई गरेर धेरै कोठाहरूमा यो घरलाई चाहिँ विभाजन गरेर बनाउन सक्नुहुनेछ। त्यसो गर्नुभयो भने अझ धेरै राम्रो हुने देखिन्छ। आउनुहोस् अब हामी घर सम्बन्धी केही विवरण हेरौँ। यो घर रहेको जिल्ला सुनसरी, इलाका इटरी 2 हलगडा, क्षेत्रफल 32 इन्टु 40 फिट 7 धुर, बाटो 18 फिट कम्प्लिट भएको, दूरी 50 मिटर मेन रोडबाट र मूल्य 90 लाख प्रारम्भिक राखिए तापनि तपाईँले यसमा केही घटबढ गरेर यो घरलाई खरिद गर्न सक्नुहुनेछ।
आदरणीय दर्शकहरू, यो घर यहाँलाई कस्तो लाग्यो? यदि यो लोकेसन, यो घर यहाँलाई मनपर्छ र यो घर यहाँको बजेटभित्र आउँछ भने यो घरको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो घरलाई खरिद गर्नका लागि यो स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरी सम्पूर्ण डिटेलहरू बुझेर घरलाई खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।